दर्शकवृन्द नमस्कार। जेनजी पुस्ताको आन्दोलनले लियो उग्र मोड। ओलीका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घरमा प्रदर्शनकारीहरूले लगाइदिए आगो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले सुरु गरेको KP Oli is the terrorist र एरेस्ट केपी ओली ह्यासट्याग सामाजिक सञ्जालको ट्रेन्डिङमा। दर्शकवृन्द, यता जेनजीको आन्दोलनमा दमन गरेको ओली सरकार सङ्कटमा, भटाभट राजीनामा दिँदै मन्त्रीहरू, प्रचण्ड निवासमा पनि ढुङ्गा मुढा। दर्शकवृन्द, शेखर कोइरालाद्वारा आफ्नो समूहका मन्त्रीलाई राजीनामा दिन निर्देशन। जेनजी पुस्तालाई बाबुरामको अपिल, सङ्घर्ष दृढ रहौँ, गलत तत्त्वबाट सतर्क रहौँ। दर्शकवृन्द, कर्फ्यू बीच पनि प्रचण्ड कलङ्कीदेखि बल्खुसम्म टायर बालेरै आक्रोश। बानेश्वर चोकमा गोलीकाण्ड, सोमबार मृत्यु भएका 17 मध्ये 16 जनाको शनाखत। दर्शकवृन्द, प्रधानमन्त्रीले पद छाड्नुपर्छ, काङ्ग्रेसले सरकार, गगन थापाको सनसनीपूर्ण खुलासा। र हेटौँडामा पनि प्रहरी र प्रशासनबीच घम्सा घम्सी। विपक्षी दलहरूको बैठकले माग्यो प्रधानमन्त्री ओलीको राजीनामा। दर्शकवृन्द, काठमाडौँ आउने सडक पनि हुन थाले बन्द, पृथ्वी राजमार्ग अवरुद्ध। र नयाँ बानेश्वर प्रदर्शनमा उत्रिएका युवाहरूलाई धमाधम पक्राउ गर्दै। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह बालेन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गरी स्ट्याटस लेखेपछि सामाजिक सञ्जाल उनी विरुद्धका ह्यासट्याग ट्रेन्डिङमा परेका छन्। सोमबार मध्यरातमा बालेनले प्रयोग गरेका KP Oli is terrorist hashtag अहिले एक्स, फेसबुक, टिकटक र इन्स्टाग्राम लगायतका प्लेटफर्ममा व्यापक बनेको छ। यसैगरी प्रधानमन्त्री ओलीलाई पक्राउको माग गर्दै फैलाइएको एरेस्ट केपी ओली ह्यासट्यागले पनि चर्चा पाइरहेको छ। यी ह्यासट्याग प्रयोग गर्दै हजारौँ प्रयोगकर्ताले ओलीको आलोचना र पक्राउको माग गरिरहेका छन्। दर्शकवृन्द, सामाजिक सञ्जाल प्रयोगकर्ताले ओलीको रक्तमा हातले नमस्ते गरेको पोस्टर र त्यसमुनि म हत्यारा हो लेखिएको ब्यानर सेयर गरिरहेका छन्। दर्शकवृन्द, यसका साथै सोमबारदेखि सुरु भएको जेनजी आन्दोलन क्रम विद्यार्थीहरूमाथि भएकी हिंसाका विभत्स तस्बिरहरू पनि पोस्ट भइरहेका छन्। आन्दोलनमा ज्यान गुमाएका युवा विद्यार्थीका परिवारले भोगेको पीडा दर्शाउने तस्बिर राख्दै ओलीलाई तत्काल पक्राउ गर्नुपर्ने माग गरिएको छ। एक जेन posted enough enough justice for student लगायतका ह्यासट्याग पनि ट्रेन्डिङमा छन्, जसले यो अभियान युवा पुस्ता केन्द्रित रहेको सङ्केत गर्छ। टिकटक प्रयोगकर्ताहरूले पनि KP Oli is the terrorist र एरेस्ट केपी ओली ह्यासट्याग प्रयोग गरी भिडियो सामग्री मार्फत आफ्नो आवाज उठाइरहेका छन्। सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध, बढ्दो भ्रष्टाचार, राजनीतिका सन्तानको विलासी जीवनशैली, अस्थिर राजनीतिक व्यवस्थाको विरोध गर्दै जेनजीले सोमबार राजधानीमा प्रदर्शन थालेको थियो। यो अभियान सोमबार नै पोखरा, बुटवल, नारायणगढ, सुर्खेत, विराटनगर, इटहरी, सुनसरी, दमक लगायतका सहरमा विस्तार भएको थियो। आज मङ्गलबार देशव्यापी बनिसकेको छ। दर्शकवृन्द, यता प्रदर्शनकारीहरूले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ घरमा आगजनी गरेका छन्। ललितपुरको सुनाकोठी स्थित गुरुङको घरमा पुगेका आन्दोलनकारीले ढुङ्गामुढा गरेको प्रहरी स्रोतले जनाएको छ। प्रहरी घेरा तोड्दै प्रदर्शनकारीले उनको घरमा आगो लगाएका हुन्। आगो नियन्त्रण प्रयास भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, अब कसैलाई नछोड्ने जेनजी पुस्ताको आन्दोलनले तय नै गरिसकेको छ। दर्शकवृन्द, जेनजीको आन्दोलन दमन गरेको भन्दै केपी शर्मा ओली नेतृत्व सरकारका मन्त्रीहरूले एकपछि अर्को गर्दै राजीनामा दिन थालेका छन्। सरकारको ज्यादती र नरसंहार दमनको चौतर्फी विरोध भइरहेको बेलामा ओली सरकारमा रहेका मन्त्रीहरूले पनि सरकारको दमनको जिम्मा नलिने बताउँदै राजीनामा दिन थालेका छन्। सोमबार घटनाको नैतिक जिम्मेवारी लिँदै के बेलुका गृहमन्त्रीले राजीनामा दिइसकेका छन् भने अर्का कृषि मन्त्री पनि राजीनामा बुझाएका छन्। देशभर 19 जनाको ज्यान जाने गरी भएको घटनाको नैतिक जिम्मेवारी लिएर गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका हुन्। अर्का कृषि मन्त्री रामनाथ अधिकारीले युवाको आन्दोलनमा बल प्रयोग गरी सरकार तानाशाहतर्फ उन्मुख भएकोले नैतिक रूपले बस्न नसकिने जनाउँदै राजीनामा दिएका छन्। कृषि मन्त्री अधिकारीले राजीनामा पत्र लेखेका छन्, मलाई मेरो पदीय जिम्मेवारीमा टाँसिरहन अपराधबोध भएको सम्पूर्ण देश र जनता समक्ष म समेत भएको सरकारले गरेको दमनप्रति क्षमा याचना गर्दै सरकारको यो अलोकतान्त्रिक कदमप्रति घोर आपत्ति जनाउँदै तत्कालै लागू हुने गरी यस समक्ष राजीनामा पेश गरेको छु। अर्का युवा तथा खेलकुद मन्त्री तेजलाल चौधरीले पनि राजीनामा दिने तयारी गरेको उनको सचिवालयले जनाएको छ। आन्तरिक छलफलमा रहेका मन्त्री चौधरीले आजै राजीनामा बुझाउने तयारी गरेका छन्। यस्तै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि राजीनामा दिने तयारी गरेका छन्। उनले यस्तो अवस्थामा सरकारमा बसिरहन जरुरी नभएको भन्दै राजीनामाको तयारी गरेको मन्त्रीको सचिवालयले जनाएको छ। सोमबार जेनजी पुस्ताको आन्दोलनमा सरकारको निर्मम दमनपछि देशभर 19 जनाले ज्यान गुमाएका छन् भने 500 भन्दा बढी घाइते अस्पतालमा उपचाररत रहेका छन्। दर्शकवृन्द, कर्फ्यूको आंशिक प्रभावबीच आज पनि जेनजीले राजधानीका विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। कलङ्कीदेखि बल्खुसम्म 3 ठाउँमा टायर बालेर प्रदर्शन भइरहेको छ। प्रदर्शनकारीले प्रेसलाई समेत रोकेर आफ्नो परिचय पत्र देखाउन आग्रह गरेका छन्। उनीहरूले आफ्ना पीडा मिडियामा समेट्नुपर्ने माग पनि गरेका छन्। कलङ्की, खसी बजार र बल्खुमा अहिले बाक्लो सङ्ख्यामा युवा भेला भएका छन् भने त्यहाँ प्रहरीको उपस्थिति देखिएको छैन। त्यस्तै नयाँ बानेश्वर स्थित संसद भवन अगाडि पनि ठूलो सङ्ख्यामा भेला भएर उनीहरूले विरोध प्रदर्शन गरिरहेका छन्। हिजो 19 जना युवाको ज्यान गएपछि आक्रोशित बनेको जेनजी युवा तथा तिनका अभिभावकहरू पनि सडकमा ओर्लिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सोमबार काठमाडौँ बानेश्वर चोकमा सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएका 17 जना मध्ये 16 जनाको पहिचान भएको छ। काठमाडौँ विभिन्न अस्पतालमा पुर्याएको उनीहरूको मृत्यु भएको हो। सबै मृतक बानेश्वर चोकमा भएको गोलीकाण्डमा मारिएका हुन्। 17 जना मध्ये 8 जना काठमाडौँको ट्रमा सेन्टरमा मृत्यु भएको छ। त्यहाँ किर्तिपुरका 41 वर्षीय बुद्धबहादुर तामाङ, उदयपुरका बेलका 4का 29 वर्षका सन्तोष विक, बाँके 25 वर्षका सुलभ दास श्रेष्ठ, ठेगाना नौखुला 19 वर्षका संयम चौलागाई, काठमाडौँ वनस्थलीका 26 वर्षका ईश्वर अधिकारी, बतन नौखुला 29 वर्षका आयुष थापा, बतन नौखुला 27 वर्षका गौरव जोशी, सिन्धुपाल्चोक 12 6का 21 वर्षीय योगेश श्रेष्ठ रहेका छन्। त्यसै गरी अर्घाँचीका 18 वर्षका निश्चल सारू मगर, गोर्खा बर्बाग सुलीकोट 5का 22 वर्षका विमल भट्ट र अर्का एकजनाको नाम र ठेगाना नखुलेको युवाको सिभिल अस्पतालमा मृत्यु भएको छ। वनस्थली वर्ष 30का सौरभ किशोर श्रेष्ठ, बदाङ घर भई किर्तिपुर बस्ने 23 वर्षीय सुसन बोहराको केएमसी अस्पतालमा मृत्यु भएको छ। त्यसै गरी त्रिवि शिक्षण अस्पतालमा 23 वर्षका रसिद खतिवडाको मृत्यु भएको छ। बानेश्वर एभरेस्ट अस्पतालमा 3 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, तीमध्ये ललितपुर महानगर 7का 30 वर्षका विनोद महर्जन, काभ्रे तिमलाका 42 वर्षका दली नारायण तामाङ र भक्तपुर दुवाकोटका 23 वर्ष योगेन्द्र नेउपाने रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा बसेको संसदीय प्रतिनिधित्व गर्ने विपक्षी दलहरूको बैठक सकिएको छ। बैठक माओवादी केन्द्रको संसदीय दल कार्यालयमा सिंहदरबार बसेको थियो। बैठकले जेनजी प्रदर्शन दमन गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। बैठकपछि माओवादी केन्द्रको महासचिव वर्षमान पुनले गणतन्त्रको कलङ्कको रूपमा घटना भएको भन्दै सरकारको रवैया स्वीकार नहुने भन्दै प्रधानमन्त्री ओलीको राजीनामा माग्ने धारणा बनाएको छ। सामाजिक सञ्जाल प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध सोमबार भएको जेनजी पुस्ताको प्रदर्शनमा 19 जना होनहार युवाले ज्यान गुमाएका छन् भने सयौँ घाइतेहरूको उपचार भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अविलम्ब पद छाड्न भन्दै यो सरकारमा काङ्ग्रेस अब एक दिन पनि रहन नसक्ने बताएका छन्। मङ्गलबार बिहान सामाजिक सञ्जालमा लेख्दै महामन्त्री थापाले सोमबारको जेनजी आन्दोलन दमनको जिम्मा लिँदै पद छाड्नुपर्ने बताएका छन्। रातभर सुत्न सकिनँ, म जस्तै देशभित्र र बाहिर रहेको सिङ्गो नेपाल सुत्न सकेको छैन। अब त्यो युवाहरू आन्कामा मारिएको त्यो कुरा दृश्य आँखा अगाडि घुमिरहेको छ, थापाले लेखेका छन्। प्रधानमन्त्रीज्यूले यो दमनको जिम्मा लिएर अविलम्ब पद छोड्नुपर्छ। उनले अब नेपाली काङ्ग्रेस एक दिन पनि यो परिस्थितिको थप साक्षी र साझेदारका रूपमा रहनु हुँदैन भन्दै रहन नसक्ने बताएका छन्। नेपाली काङ्ग्रेस सरकारबाट तत्काल फिर्ता हुनुपर्छ। पार्टीको बैठकबाट यो निर्णय गराउन म लाग्नेछु, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जेनजी पुस्ताले गरेको ऐतिहासिक जन प्रतिरोधको प्रशंसा गरेका छन्। सोमबारको आन्दोलनमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनले नयाँ पुस्ताले नयाँ इतिहास रच्न थालनी गरेकोमा गौरव व्यक्त गरेका छन्। साथै उनले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले आन्दोलन लक्ष्य पुर्याउन दृढता, शान्तिपूर्ण मार्गमा अडिग रहन र गलत तत्त्वहरू घुसपेट रोक्न सतर्कता अपनाउन आग्रह गरेका छन्। उनले लेखेका छन्, इतिहास दोहोरिन्छ किनकि मानिसहरूले गल्ती दोहोऱ्याउँछन्। त्यसैले आन्दोलनलाई बीचमै नछोडेर सुझबुझपूर्ण निर्णय गर्न नेतृत्वलाई ध्यान दिनुपर्छ। उनले संविधान अग्रगामी सुधारको आवश्यकता औँल्याउँदै गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र जस्ता आधार स्तम्भमाथि कुनै छेडछाड नगर्न चेतावनी समेत दिएका छन्। भुइँको टिप्न खोज्दा पोल्टाको नखसोस् भन्दै उनले भ्रष्टाचार रोक्न आर्थिक समृद्धि र राजनीतिक स्थिरताका लागि संविधानको संरक्षण सुधारमा जोड दिनुपर्ने तर्क गरेका छन्। दर्शकवृन्द, नेता नयाँ बानेश्वरमा प्रदर्शनमा उत्रिएका युवालाई प्रहरीले पक्राउ गरेको छ। प्रशासनले बिहान 8:30 बजेदेखि कर्फ्यू जारी आदेश गरेको थियो, तर नवयुवा कर्फ्यूको प्रवाह नगरी प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी लगाइरहेका थिए। बानेश्वर मुख्य चोकमा प्रदर्शन गरिरहेका प्रदर्शनकारी संसदीय भवन मुख्य गेट नजिक पुग्न खोजेपछि प्रहरीले हटाउन धमाधम पक्राउ गरिरहेको छ। पक्राउ परेका युवा संसद भवनभित्र प्रहरीको नियन्त्रणमा राखिएको छ। शङ्खमूल, तिनकुने, थापा गाउँ, बिजुली बजार आसपास क्षेत्रमा प्रहरीको उपस्थिति बाक्लो रहेको छ। नेपाली सेनाले समेत गस्ती बढाइरहेको देखिन्छ। तिनकुने माइतीघरतर्फ सडक पूर्ण रूपमा बन्द रहेको छ। दर्शकवृन्द, दमकल, एम्बुलेन्स, प्रेस र अत्यावश्यक सवारी साधन बाहेक अरूले आवाजावत गर्न प्रतिबन्ध लगाइएको छ।